अगाडि बढाउने क्रममा आफ्नो स्वागत मन्तव्य राखिदिनुको लागि निशान त्रिवेणी टोल विकास संस्थाका सचिव डेनिस कार्कीज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। यस धरान म्युजिक जात्रा सांस्कृतिक महोत्सव 2081 को प्रेस मिटलाई सञ्चालन गरिरहनुभएका कार्यक्रम सञ्चालकज्यू, यस प्रेस मिटका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र अतिथिज्यूहरू, पत्रकारज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, आज यो धरानले धरान 15मा निशान त्रिभ्याली टोल विकास संस्थाको एरिया the nature club र निशान त्रिभ्याली टोल विकास संस्थाको संयुक्त आयोजनामा र त्रिवेणी महिला समूहको आयोजनामा हुन गइरहेको धरान म्युजिक जात्रा सांस्कृतिक महोत्सव 2081 मा आफ्नो अमूल्य समयलाई पनि केही क्षण पन्छाएर यहाँ उपस्थित भइदिनु भएकोमा म सम्पूर्णलाई स्वागत गर्दै स्वागतम स्वागतम भन्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद डेनिस कार्कीज्यूलाई। मैले अघि यहाँ छुट्याएको छु। आयोजक the nature क्लबका उपाध्यक्ष विक्सन तुलाधारज्यू पनि यहाँ उपस्थित रहेछ, उहाँलाई पनि म
निशान त्रिवेणी विकास संस्था धरान 15को आयोजनामा धरान 15 स्थित पर्यटक स्थल बरकोट एडभेन्स लाइन यही भलिबल बरकोट जाने खेल्ने स्थानमा र पुस 7 गते आइतबारदेखि 17 गतेसम्म भनेको हाम्रो 11 दिन हुन्छ आयोजना हुन लागेको महोत्सव छ। आयोजक त्रिवेणी महिला समूह धरान 15को रहेको छ। यहीँ स्थानीय टियरहरूको ग्रुपमा नै छेउछाउको 15 वासीहरू। अनि महोत्सव ख्यातिप्रति राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कलाकारहरू प्रस्तुत रहनेछ। मैतिक र जातीय वेशभूषा सहित सांस्कृतिक कार्यक्रम र नृत्य प्रस्तुति रहनेछ र जातीय कार्यक्रम सहितका आधुनिक खाद्यान्नहरू लगायतका 50वटा स्टलहरू रहनेछ र केही स्टलहरू घट्ने भएको छ र खेल तमासाले गर्दाखेरि। अनि महोत्सव स्थानीय उत्पादनहरूलाई प्राथमिक दिनेछ र महोत्सवलाई आकर्षण र मनोरञ्जन बनाउने बच्चादेखि सबै उमेरका ठुलो समुदायलाई रमाउने गर्ने गरिने रोटेपिङ, ड्रागन, ब्रेक डान्स, डुङ्गा भन्ने नाउ र मिकी माउस भन्ने लगायतका साना नानीहरूलाई खेल्ने तमासाहरू सामूहिक व्यवस्था गरिएको छ। र महोत्सवको पहिलो दिनदेखि नै पुरानो आधुनिक राष्ट्रिय कलाकारहरू प्रस्तुत गरिनेछ र सदा रुचाउने कलाकारहरू धरानका लोकप्रिय कलाकार हाम्रो सबिन राई, ज्योति मगर, आस्था राउत, एकदेव लिम्बू, the address र समीर शेष अनि ट्राइबल सिक्किमका कलाकार हुन्छ इन्डियाका र अनमोल गुरुङ कालेबुङका कलाकार हुन्छ the and अनि अस्मिता अधिकारी र पजिना लामिछाने र वर्षा आचार्य तथा स्थानीय ब्यान्डहरू हुनेछ। जस्तै यहाँ महिलाहरू कलाकारहरू 4-5 जना छ। अनि स्थानीय ब्यान्डहरू हाम्रो धरानका लोकल भाइहरू ब्यान्डहरू Suraj and tier, Arohi Badmaas and band, the crisis Urja band, लासुस band, the floor Nepal लगायतको प्रस्तुत रहनेछ। र अनुमान यसको हाम्रो डिजिटल खर्चहरू चाहिँ 80 लाख लगायत रहने महोत्सवमा प्रवेश गरी दिउँसोको समय निःशुल्क रहने, 4-5 बजीसम्म निःशुल्क रहने, अवरुद्ध मध्यमबाट त्यो मनोरञ्जन प्रदान गरिने र शुल्क निर्धारण तरिकाले हामीले थोरै पैसामा चाहिँ हामीले यसको लागि परिचालन र इन्ट्री हुने भित्र स्थानभित्र छिर्नलाई चाहिँ हामीले 300सम्म चाहिँ गर्ने हाम्रो छ कलाकारहरूसँग। अब त्यो हाम्रो यो आयोजकसँग चाहिँ बसेरै सल्लाह गर्नेछ। र धरान आन्तरिक भित्राउने पर्यटकहरूको लागि एउटा जस धरान 15मा चाहिँ एउटा पहिलोचोटि एउटा महोत्सव राख्न आँटेको। यो महोत्सवलाई अरू दिनमा पनि हामीले केही एउटा जाडो महिनामा एउटा पुस जस्तै यो पछि धरान डे सुन्दुङ मेलाहरू लाग्यो, त्यस्तै हामीले पनि धरानमा अब यो 15मा एउटा फर्स्टचोटि वडा अध्यक्ष हाम्रो दाईहरूसँग के सहमत गरेर विभिन्न यहाँ हाम्रो धरान 15का युवाहरूको साथ सहयोग र स्थानीयवासीको टियरको साथ सहयोगमा हामी यो सञ्चालन भएको छ।
साइन गर्नु आउँदैछ। भर्खर त छ 10 मिनट। हजुर।
र यस महोत्सवमा बच्चाहरू रहने सामाजिक कार्यक्रमहरू प्रस्तुत गर्ने यस महान उद्देश्य साथ आयोजना गरेको महोत्सव सफलता बनाउने यस सबै गरिने अपेक्षा छ।
आउँछु म। धरान बजारमा त उसमा सन्डे आइपुग्छु। बर्मेची सन्डे आइपुग्छु।
र केही हामीले यो संस्थाले चाहिँ केही यो कार्यक्रम सफल भएकोमा हामीले महोत्सव सफल हुनेको कारण कार्यक्रम भएकोमा हामीले केही एउटा सामूहिक सञ्जाल त्यही मार्फत हामीले एउटा तपाईँहरूसँग राखेर, पत्रकारसँग राखेर हामीले केही उदार र केही समाजसेवीको लागि कार्यक्रममा चाहिँ सहयोग गरिने, केही रकम हस्तान्तरण गर्ने व्यक्त गर्दैछु।
तल तल सन्डे आइपुग्छु, बर्मेची। सन्डे आइपुग्छु।
त्यति भन्दै म एउटा दिपचन्द्र राई कान्छी राईबाट त्यति बिदा हुन्छु। जानी नजानी अन्जानीमै बोलेर तपाईँहरूलाई साथ सहयोग गरिदिनु भएको र पत्रकार मित्र साथी दाजुभाइहरूले हामीलाई साथ सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षा गर्दै ती शब्दमा यही भन्न चाहन्छु। नमस्कार।
धन्यवाद।
ले चाहिँ सुशासनको सिद्धान्त अनुसार हिजो एकात्मक कालमा नगरपालिका कहाँ कहाँ भनिन्थ्यो जीवी सर, अहिले स्थानीय तहमा सबै सेवा सुविधा पूर्ण रूपले चाहिँ नि प्राप्त गरिने भएको हुँदा त्यो नर्म्स अनुसार हामी चाहिँ नि एउटा एक वर्षको नेचर क्लबको वार्षिक उत्सव सँगसँगै सांस्कृतिक चाहिँ नि उत्सव पनि गर्ने तथा अहिले 2000 इस्वीसम्म 2024 र नेपालसम्म 2081मा चाहिँ इसाई धर्मावलम्बीहरूको महान चाडको रूपमा संसारभरि कि त्यो दिन 10 गते पुस 10 गते नेपालको त्यो चाहिँ पर्खिरहेको र चलिरहेको चाहिँ शुभकामना आदान प्रदानको अवसर पनि र 2081 सालको पौष 15 गते चाहिँ गुरुङहरूको तमु ल्होसार पनि भएको हुँदा त्यसलाई पनि welcome गर्दै चाहिँ 7 गतेबाट सुरु गरेर 15 गते सक्ने गरी भन्ने हिसाबले हाम्रा नेचर क्लबको अध्यक्ष आदरणीय कृष्ण राई टिमहरू आउनुभयो। के गर्ने भन्दा सुरुमै लाग्ने छुराको धुलो नौलो राम्रो हुन्छ भन्ने बिरुवाको चिल्लो पातको चाहिँ नि कथासँग जोडिएर नेचर क्लब दर्ता गरिरहेका कृष्ण राईको टिमले सुरुमै एक वर्षको अन्तरालमा धरान नगरभरिका मात्रै नभएर राष्ट्रिय स्तरको खेलाडीहरूलाई धरान 8 स्थितको फुटसलमा अत्यन्तै सभ्य र भव्य राम्रो चाहिँ फुटसल कार्यक्रम आयोजना गरेको त्यहाँ मलाई नै बोलाउनु भएको थियो। र त्यसो हुँदा यो अलिक केही गर्ने हो कि भन्ने आशा पनि भएको हुँदा त्यो आशासँग जोडिएको हुँदा त्यो कार्यक्रम गर्ने निधोको साथ आज पत्रकार सम्मेलन गर्ने पत्रकार ज्यूहरूको उपस्थितिसँगै सबैले जानकारी गरेर यो सुरु गर्ने भन्ने उद्देश्यमा आधारित यो कार्यक्रमलाई सञ्चालन गर्ने आदरणीय विकास चामलिङ सर र कार्यक्रमको अध्यक्षता गर्ने नेचर क्लबका अध्यक्ष कार्यक्रम संयोजक दिपचन्द्र कान्छी भाइ, त्यसै गरी यो कार्यक्रम आयोजनासँग जोडिएको स्थानीय सरकारले बनाएको चाहिँ कार्यविधि टोल विकास संस्थाको कार्यविधि अनुसार सम्बन्धित त्यो एरियाको टोल विकास संस्थाका निशान त्रिवेणी त्रिशुल टोल विकास संस्थाका चाहिँ प्रतिनिधि सचिवज्यू र त्यहाँ स्थितकै महिलाहरूको अधिकारको निमित्त लामो समयसम्म दर्ता गरेर लागिरहनुभएका त्रिवेणी महिला समूहका अध्यक्षज्यू, सबै आदरणीय पत्रकारज्यू, नेपालको यातायात मजदुर सङ्गठनको चाहिँ नेतृत्व गर्ने नेपालभरिका सबै यातायातका मजदुरको नेतृत्व गर्ने युवा नेता हाम्रा भीमराई ज्वालाज्यू पत्रकार पनि हुनुहुन्छ, सबैलाई हार्दिक नमस्कार। यो कार्यक्रमको यो विशेष कार्यक्रम आजको पनि अब 7बाट सुरु हुने 15 गतेसम्मको पनि सफलताको शुभकामना व्यक्त गरेँ। र यसमा यो प्रेस विज्ञप्तिमा उहाँले संयोजकले अघि भनिसक्नु भएको छ, यो भित्र रहेर मैले बोलिनँ, सफलताको शुभकामना मैले दिने काम त्यति नै हो। तर मैले के भने भन्दाखेरि हामी स्थानीय तहको नेपालमा 761वटा सरकार छ, एउटा सरकार काठमाडौँ, एउटा सरकार प्रदेश कोशी प्रदेश विराटनगर, एउटा सरकार चाहिँ सुशासन जनताले भेटिरहने सरकार। त्यो हिजो पनि पञ्चायतकालमा पनि त्यो संरचना थियो, त्यसलाई ठिक छ कि भनेर अहिले 2072को संविधानमा करेक्सन गरेर यो अपरिहार्य आवश्यकता हो, पहिलो ढोका हो भनेर स्थानीय सरकार, अहिले सरकार हिजो निकाय थियो, अहिले सरकार भइसकेपछि स्थानीय सरकार मातहतबाट हरेक क्रियाकलापहरू गर्नुपर्ने मैले प्र्याक्टिस गरेँ। र योपल्ट पनि उहाँहरू आउनुभयो, गरौँ गर्ने क्रममा कसले कति कमायो भन्ने होइन। एकात्मक कालमा मेला भन्ने बित्तिकै झुन्डहरू हुन्थ्यो, कुट्टु टुट्टु त्यहाँ के हुन्थ्यो हुन्थ्यो। आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगमा सुशासनसहितको चाहिँ सेवा प्रवाह गर्न स्थानीय सरकार खोज्ने अनि त्यहाँभित्र क्रियाकलाप गर्दा पनि त्यो भित्र रहेर गर्नुपर्ने अवस्था आएको हुँदा त्यहीँभित्र रहेर क्रियाकलाप गर्दाखेरि त्यत्रो ठुलो के पैसा हुन्छ र? मलाई लाग्छ मेरो उहाँ अध्यक्षज्यूले मैले हिजो अस्ति पनि सोधेँ, अघि पनि सोधेँ, तपाईँहरू जोखिम त कतै हुनु बन्दै जानुहुन्न, जानु भएको छैन भन्दा है त्यस्तो छैन, आँट गर्नुभएको मलाई गर्व लाग्छ। कसको पैसा भोलि के हुने हो, म बाँच्ने मेरो उमेर 90 वर्ष, म अहिले रनिङ 58 सन् 59को यात्रामा छु, म भोलि मर्नु पनि सक्छु, तर आँट चाहिँ गर्ने मैले 90 होइन 95 वर्ष बाँच्ने मेरो अटो राख्दा बाँच्न सक्छु। र उहाँले त्यो सूत्रमा आधारित भएर अहिले म जस्तै त्यसो हुँदाखेरि यसलाई सफल पार्नको निमित्त यहाँ विभिन्न प्रकारका मौका फोन आज बिहान बस्यो, हिजो बस्यो, कि के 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 आउँछ खबरदार। मैले यहाँ पत्रकार महाशयज्यूमा यो जस्ताको त्यस्तै जनताको बिचमा जान्छ र यहाँ केही पनि छैन। उहाँले धरान 15को लागि खुल्लम खुल्ला एउटा सेवा प्रवाहको लागि धरान 15मै सबै हुँदा खाने हुने खानेको धरान हो, जनजातिको सहर हो, धार्मिक नेपालको संविधानभित्र रहेका सबै जातले सबै जात धर्म वेशभूषामा आधारित नेपाली हामी छौँ। त्यसले भएरै ढङ्गले welcome सहितको यो सांस्कृतिक उत्सव भएको हुँदा यसलाई मैले अघि पनि भने सफलताको शुभकामना व्यक्त गर्दछु। सुरुवात 15बाट भयो। सुनसरीको 12 स्थानीय तहमा धरान उपमहानगरपालिका 15 नम्बर वार्ड 30,000 जनसङ्ख्या, 15,000 मतदाता, यहाँ जहिले मत झर्छ 10,000को हाराहारीमा।
9 बजी 9 बजी 9 बजी
अनि नगर प्रमुख सांसदहरूको मत कहाँ ठेक्छ भने यहाँ ठेक्छ आशाको ठाउँ वडा।
9 बजी
त्यसलाई वडा नम्बर 15मा बसी 15 नम्बर निवासी आदरणीय युवाहरू, सम्पूर्ण समाजसेवी आदरणीय दाजुभाइ दिदीभाइ, टिएलओ महिलाहरूको अधिकारको लागि लड्नु भएको, हामी सुरक्षित ढङ्गले अगाडि बढेर 15 नम्बरलाई चुनावको बेला मात्रै चाहिँ नि आशाको चाहिँ मुहान रूप नहेरेर अरू बेला पनि यहाँ लोकतान्त्रिक क्रियाकलापहरू हुन्छ, खुल्ला रूपले हुन्छ, संविधानको मूल्य मर्म अनुसार खुल्लम खुल्ला चाहिँ क्रियाकलाप अगाडि बढ्छ भन्ने कुरामा चाहिँ अडिग लिएर अगाडि बढौँ भन्ने कुरा राख्दै सुरु 15बाट भयो।
छिटो गर्छु, 9 बजी जानु। कुरा म त यहाँ आइपुग्नु पऱ्यो, साह्रो पो हुन्छ। 9, 9:30।
81 सालको दसैँ तिहारमा सकिएन। गत साल धरान महोत्सव जोडले तामझाम चलेको थियो। तर महोत्सवको कुरा अहिले पनि 3 बजी छ। आज बिहान बल्ल बल्ल के एउटा टुङ्गोमा पुग्यौँ, अघि पत्रकारज्यूहरू जानुभएको थियो होला। र महोत्सव चाहिँ जबकि 19 गतेबाट सुरु हुन्छ धरान महोत्सव, 24 गते सकिन्छ। अनि उद्योग वाणिज्यले एक्सपो सुरु गर्छ, ती जोडेर जान्छ, फरक फरक जान्छ। धरान महोत्सव धरान डे चाहिँ 5 दिन हुन्छ, धरान उपमहानगरपालिका ब्यानरमा हुन्छ, त्यो पछाडि एक्सपो चल्छ। यो चाहिँ कहिलेसम्म? ठ्याक्कै चाहिँ नि 5 गते माघसम्म अर्को चरण हो। त्योभन्दा फेरि नगरपालिका उपमहानगरपालिकाको राजस्व महाशाखाबाट राजस्व जम्मा गरी प्रमुख जिल्ला अधिकारी स्वीकृति लिएर तयारी भएको तेस्रो चरणको उत्सव एक्सपो मेला चाहिँ फेरि मेलाकै रूपमा जान्छ होला 26 गते माघबाट फागुन 5 गतेसम्म। कास्टिङै कस्तो हुनुपर्छ भने अत्यन्त ह्यान्डसम, भयरहित, हँसिलो, गराङगुरुङ, पैसा पैसा पैसामा ठुल्ठुलो गडबड हुन्छ। पैसै कमाउनु मात्रै नेचर क्लब अगाडि बढेको होइन, नामको लागि कुद्ने हो। पैसा कमाउनु त जे पनि गर्दा भइहाल्छ नि, तर कानुनी विपरीत गर्नु हुँदैन। त्यसो भने नेचर क्लबको धरान 15मा दर्ता भएको नेचर क्लबले हिजो गरेको छ, यो दोस्रो चरणको हो। तेस्रो चरणको झन् धरानभरिलाई उधारो लिएको छ। त्यसको निमित्त म वडा अध्यक्ष 15 नम्बर वार्डको सबै धरानी जनताको काम गर्नको निमित्त 74 साथीको निरन्तर अगाडि बढिरहेको भएको हुँदा यही भित्र रहेर आधुनिक पत्रकारज्यूहरूलाई साँची राखेर यो प्रेस विज्ञप्ति अघि संयोजकजीले अगाडि बढ्नु भएको छ। यसलाई सबै धरानी जनता तथा नेपालभरिका आधुनिक देश विदेशमा भएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले सकारात्मक पक्षको चाहिँ सांस्कृतिक उत्सव सुरु भएको 15 नम्बर वार्ड भएकोले यसलाई टिका टिप्पणी नेगेटिभ कुरा होइन, सकारात्मक ढङ्गले अगाडि बढौँ, यसमा साथ सहयोग दिनु अगाउनुको निमित्त वडा अध्यक्षको तर्फबाट र आज यो प्रेस चाहिँ विज्ञप्तिको चाहिँ पत्रकार सम्मेलन मार्फत चाहिँ जानकारी यसलाई सबैले गर्ने क्रममा मलाई प्रमुख अतिथि बोलाएकोमा म प्रमुख अतिथि तर्फबाट मेरो व्यक्तिगत हार्दिक अनुरोध गर्दै मेरो भनाइ अन्त्य गरेँ। शुभ होस्, नमस्कार।
कलाकारहरू हामीसँग सबै राष्ट्रिय कलाकार हुनुहुन्छ। 11 जना राष्ट्रिय कलाकारहरू हुनुहुन्छ। राष्ट्रिय कलाकारमा हाम्रो चाहिँ कस्तो भन्दाखेरि अब कलाकारहरू अलिक महँगै हुनुहुन्छ कलाकारहरू, तर हाम्रो धेरैमा सस्तोमा पनि हुन्न, धेरैमा महँगो पनि हुन्न।
धरानसम्म आइपुग्नु चाहिँ
स्टार्टिङ हाम्रो 200देखि हुन्छ, अनि तपाईँको म्याक्सिमम् गयो भने 300 350सम्म जान्छ चेकेटमा।
म कन्फर्म गरेर जे हुन्छ फोन ल्याइदिनु भइहाल्छ, पर्सि सामान चाहिँ आइपुग्नु पऱ्यो टाइममा ल।
किनभने हामीले अरू बेला एक्सपोहरू तपाईँको 11 दिनको 13 दिनको कार्यक्रममा लगभग 6 दिन 7 दिन 8 दिन मात्रै कलाकार राख्नुहुन्थ्यो राष्ट्रिय कलाकार, अरू यहीँको स्थानीय कलाकार राख्नुहुन्थ्यो। हाम्रोमा चाहिँ के छ भन्दाखेरि राष्ट्रिय कलाकार सँगसँगै हाम्रो यहाँ स्थानीय कलाकारहरू पनि हुनुहुन्छ होइन। त्यसैले गर्दाखेरि कुनै दिन हाम्रोमा राष्ट्रिय कलाकार दुईवटा पनि हुनुहुन्छ, एकै दिनमा दुईजना पनि कलाकार हुन्छ। किनभने 11 दिनको कार्यक्रममा यहाँ 14जना राष्ट्रिय कलाकार देख्न सक्नुहुन्छ।
ढिलो आउनु दाइलाई बोलाइदिनु।
अब त्यसमा चाहिँ हामीले कुनै दिन राष्ट्रिय कलाकार दुईजना पनि राखेको छौँ क्या। अलिकति अब धरान म्युजिक जात्रा भनेपछि अब म्युजिकमा अब अलिकति जात्राको हिसाबमा अलिकति दुईवटा तिनवटा पनि कलाकार राखौँ न होइन। सधैँ हामीले एउटा कलाकार मात्रै राखेर गर्थ्यौँ भने योपालि चाहिँ हामीले दुईवटा पनि कलाकार राखेर अलिकति फरक ढङ्गले अलिकति गरौँ न भनेर चाहिँ हामीले गरेको छौँ। तर अब मान्छेले सोच्नुहुन्छ अब किनभने हामीले अलिकति सोसियल मिडियाबाट पनि गरिरहेको छौँ, अनि कतिलाई टिकटको चासो छ क्या अहिले, कति छ टिकट प्राइसिङहरू, कति छ के छ भन्ने कुराहरू गर्नुभएको छ। टिकट प्राइसिङ चाहिँ हामीले खुलाएको छैनौँ। अब त्यो हामीले कुन दिन कति पैसा राख्ने भन्ने कुराहरू हामी लगभग त एक दिन दुई दिन अगाडि नै खुलाउँछौँ होइन।
म चाहिँ लागेँ, तपाईँले उत्तर दिनु। हजुर म लागेँ है।
अनि यसरी बुझ्नुहोस् कि 200 मिनिमममा हुन्छ, त्यहाँदेखि म्याक्समा 350, 300 350 हुन्छ त्यति।
स्वतन्त्र पुरुष लागेको।
अनि स्टलको फी चाहिँ कति राख्नुहुन्छ?
स्टल हामीले तपाईँको फुड स्टललाई तपाईँको 5000 गरेको छौँ। अनि तपाईँको नर्मल स्टल जस्तै तपाईँको ऊहरूलाई 30,000 गरेको छौँ अरू आइटमहरूलाई। तर हामीले हजुर हजुर, तर फुड स्टल बाहेक हामीले अरू अन्य घरेलु तपाईँको उत्पादनहरू हुन्छ, जस्तै तपाईँको हुन्छ नि तपाईँको स्थानीय उत्पादन, तपाईँको घरेलु उत्पादन जस्तै कि चटनीहरू भयो, तपाईँको चिप्सहरू हुन्छ होइन।
हजुर, एउटा गरेको।
यिनीहरू दिने हामीले अब धेरै प्रकारको हुन्छ नि त घरेलु उत्पादनहरू, त्यसलाई अलिकति हामीले विशेष प्राथमिकता दिएर उहाँहरूलाई चाहिँ हामीले 20,000सम्म हामीले दिने निर्णय गरेका छौँ। अब त्यसरी छ।
अनि यस्तो स्टलहरूमा होइन, जस्तै हजुरहरूले समापनको दिन चाहिँ उत्कृष्ट स्टलहरू होइन, हो त्यस्तो भनेर पनि गर्नुहुन्छ कि हुन्न?
उत्कृष्ट भन्नुहोस्।
उत्कृष्ट स्टलहरू जस्तै होइन, बिक्री वितरण धेरै भएको अनि अर्ग्यानिक होइन, सागसब्जीहरू अर्ग्यानिक
हजुर
पुरस्कृतहरू गर्ने कि नगर्ने भन्ने कुरा त्यो चाहिँ
खानेकुरा पुरस्कृत गर्नुहुन्छ कि हुन्न?
हो, आयोजकले सल्लाह गरेर त्यो त एकदम राम्रो कुरा हो होइन।
आयोजकले सल्लाह गरेर अब।
तपाईँले ठिक्क मलाई प्रश्न गर्नुभयो। अनि यो भयो भने धेरै राम्रो हो, किनभने अब कतिपय कुराहरू हामीले देखेको छैनौँ, कति मान्छेहरूको जस्तै अब हातको कलाहरू छ, छ होइन। यो विषयमा हामीले त यो कुराहरूलाई त अझै हामीले त अब यो स्थानीय ठाउँमा अब हाम्रै ठाउँमा उत्पादन भएको चिजहरूलाई त हामीले त अझै राम्रोसँगले सपोर्ट गर्न पायौँ भने त धेरै राम्रो कुराहरू हो। यो कुरालाई पनि हामीले तपाईँले भनिहाल्नुभयो, आयोजक टिमसँग सल्लाह गर्छौँ भयो भने उचित पुरस्कारहरू पनि हामीले अन्तिम दिनमा चाहिँ गर्दाखेरि चाहिँ धेरै राम्रो। तपाईँले एकदम राम्रो सल्लाह दिनुभयो, यसको लागि धन्यवाद।
किनभने अर्ग्यानिक होइन, यहाँनिर सागसब्जी उत्पादन हुन्छ है।
हो हो हो, एकदम एकदम। हस्, तपाईँले धेरै राम्रो।
त्यो आयोजकलाई मेरो एउटा सल्लाह सहित।